खारेज गर, खारेज गर, खारेज गर। गुठी बिधेयक खारेज गर, खारेज गर, खारेज गर। दलालहरू होसियार, होसियार, होसियार। खारेज गर, खारेज गर।
सुरक्षा गर्नुहोस् हाम्रो। हामीले नचाहिने कुरा उठाएका छैनौँ, हामी अपराधी होइनौँ, बुझ्नुहोस्। संसारमा चिनाउन चाहन्छौँ काठमाडौँलाई, नेपाललाई। नेपालको पहिचान नै यही हो। सम्माननीय प्रधानमन्त्री केपी ओलीज्यू लगायत फुपू प्रधानमन्त्रीहरू, शेरबहादुर देउवाकै नाम लिउँ कि अरू को को प्रधानमन्त्री नाम पनि थाहा छैन है। उहाँहरूले विदेशमा दिँदाखेरि नेपालको परिचय कसरी दिने? केही सगरमाथा, केही बुद्ध, अरू के दिने हो? यही हो पहिचान, हाम्रो सम्पदा, हाम्रो मौलिकता। यसलाई बचाउनलाई गुठी बनाएको हो, यसलाई बचाउनलाई गुठी बनाएको हो। यो गुठी खारेज गर्न पाइँदैन। संशोधनको नाममै होस्, जुनसुकै नाममा होस्, गुठी बिधेयक खारेज गर, नेवाः भूमि लुट्न बन्द गर, सम्पदा मास्न पाइँदैन। नेवाः एकता जिन्दाबाद।
र अब कार्यक्रमलाई अगाडि बढाउने क्रममा फास्ट्र्याकका विरुद्ध लडिराख्नुभएका यस्ता एकजना योद्धालाई म यहाँ अगाडि प्रस्तुत गर्न चाहन्छु। उहाँ एक्लैले पनि खोकनामा सेना विरुद्ध लडिराख्नु भएको छ। उहाँ हुनुहुन्छ नेपाल सांस्कृतिक पुनर्जागरण अभियानका असोज महर्जन।
ज्वजलपा सकसितं खोकना पाखें। आः जि खँ तये थ्व जुन थौं संघर्ष समिति दय्काः झीसं थ्व सुरु यात खँ, थ्व बहस आः झी त्वालय् त्वालय् जुइमाः। थ्व आखन पिन्सं छेँय् छेँय् यानाः खँ ल्हाइधइगु आशा यानाः जिं छगू थ्व फास्ट ट्र्याकया इस्यु नाप जोडे जूगु खोकनाया खँ तये। थ्व फास्ट ट्र्याक राष्ट्रिय गौरवया नां ब्यूगु दु सेना, नेपाल सरकारं ब्यूगु दु राष्ट्रिय गौरव धकाः। थ्व राष्ट्रिय गौरवया योजना मखु।
प्रधान सेनापति, तपाईँले भारतले दिएको मानार्थ सेनापति त्याग्नुहोस्, नेपाली भूमिको लागि लड्नुहोस्, हामी त्यसमा साथ दिन्छौँ। यसकारण खोकनाले विरोध गरेको हो। हाम्रो राष्ट्रिय स्वाधीनता खतरा छ। यो खतरा भएको कारण हामी तपाईँ अहिले पहिचान पक्षधर, राष्ट्रियता पक्षधर, राष्ट्रवादीहरू एक भएर यो खबरदार गर्नु जरुरी छ। यो नेताहरूले देश बेच्न कुनै बेर छैन। यो जसरी हिजो राष्ट्रवादी राजाहरू आज राति सुत्दाखेरि राम्रोसँग सुतेको थियो, भोलि उठ्दाखेरि राष्ट्रवादी राजाहरू मारिए, त्यसरी नै यी नेताहरूले हाम्रो देश हामी सुतिराखेको बेलामा भारतलाई सुम्पिन बेर छैन। हामी जागौँ, जागिराखौँ र राष्ट्रियताको आन्दोलनमा यो सम्पदा मार्फत, गुठी मार्फत चाहिँ हामी सँगै भएर जाउँ भन्ने आशा व्यक्त गरेँ म तपाईँहरूलाई। खोकनामा पनि तपाईँहरू आउनुहोस्, हेर्नुहोस्, विश्वमा नभएको सम्पदा छ, कुदेश सम्पदा जो फास्ट ट्र्याकले नष्ट गर्न खोजिएको छ। बीसौँ हजार वर्षको अगाडिको हाम्रो लाइट स्टोन छ त्यहाँ, आज पनि हामी पूजा गर्ने गर्छौँ र त्यो लाइट स्टोनलाई आज नेपाली सेनाले नष्ट गर्न खोजिएको छ राष्ट्रियताको राष्ट्रिय गौरव फास्ट ट्र्याकको नाममा। त्यसकारण फास्ट ट्र्याकको विरोध गरौँ। यसमा यो 56 अर्बमा बनेको जो प्रोजेक्ट छ, 56 अर्बमा बन्ने प्रोजेक्टलाई 200 अर्ब बनाएको छ। 200 अर्ब भइसकेपछि कति भ्रष्टाचार भयो, तपाईँ अनुमान गर्नुहोस्। र हाम्रो आग्रह के मात्रै भन्दाखेरि नेपाली सेना राष्ट्रिय सेना हो र राष्ट्रिय सेनाले भ्रष्टाचारमा मुछ्नु हुँदैन। र यो यदि फास्ट ट्र्याकको विषय नै हो भने फास्ट ट्र्याक नेपालको आवश्यकता हो भने बनाउने हो, होइन भने हामीलाई चाहिँदैन। फास्ट ट्र्याकको विकल्प अरू नै छ, रेलवे छ फास्ट ट्र्याकको विकल्प, रोपवे छ भनेपछि विकासको नयाँ ढङ्गले सोच्नुहोस् भनेका छौँ। र हामी खोकनाका मूलवासीहरू, नेपालका मूलवासीहरूलाई समस्या केमा छ भन्दाखेरि अहिले स्मार्ट सिटी बनाउने, बाहिरी चक्रपथ बनाउने, यी जो विषयहरू छन्, यसले के विकल्प रोज्न सक्दैन? साङ्घाई चाइनाको राजधानी थियो पहिला, त्यसपछि पेकिङ भयो, पेकिङबाट बेजिङ भयो। भनेपछि काठमाडौँमा सबै चिज कोचिएर के राजधानी अन्त बनाउनु हुँदैन? के यहाँका विश्व सम्पदाहरूलाई ध्वस्त गर्नुपर्ने, स्वयम्भूको हालत के भयो, बसन्तपुरको हालत के भयो भनिसकेपछि भएको सम्पदाहरू मास्न खोजिएको छ। र फास्ट्र्याकको नाउँबाट मात्रै नेपाल सभ्यताको पहिलो बस्ती हो त्यो कुदेश भन्ने एउटा सहर छ, जुन सहर नेपालको पहिलो सहर हो, त्यो कुदेश भग्नावशेष अवस्थामा छ। 5000 वर्षभन्दा अगाडिको सहर छ त्यहाँ, त्यो सहरमाथि फास्ट ट्र्याक कुदाउन खोजिएको छ, त्यसको पनि हामीले विरोध गरेका हौँ। त्यसकारण खोकना सामान्य विषय होइन र खोकनाबाट उठेको आवाजलाई तपाईहरुले साथ दिनेछ। हामी सबै एक भएर लाग्नेछौँ र राष्ट्रिय मुक्ति आन्दोलनमा भारतको उपनिवेशबाट, चाइनाको उपनिवेशबाट हामी बच्नुपर्छ र दुई खुट्टाले उभिएर नेपाल स्वाधीन रहेर नेपाली स्वाधीन भएर बाँच्ने गरी चाहिँ अब राजनीति गर्नुपर्छ। यी नेताहरूले जस्तो भारतको चाकरी गर्ने र चाइनाको चाकरी गर्ने राजनीति हामीलाई चाहिएको छैन। तपाईँ हामीले अब नयाँ राजनीति सुरुवात गर्नुपर्छ, नयाँ अभियान, नयाँ मुक्ति आन्दोलन हो, राष्ट्रिय स्वाधीनताको आन्दोलन हो। यसमा अगाडि बढ्न तपाईँहरूलाई विनम्र अनुरोध गर्दै म बिदा हुन्छु। धन्यवाद। सलाम।
एकदमै धन्यवाद दाई, आफ्नो जोस पुनः बनाइराखेर जानुभयो। र यहाँ मैले यतापट्टि माथिल्लोपट्टि विभिन्न अभियानकर्ता साथीहरूलाई पनि देखिरहेको छु। नेवार राजनीतिक अभियानका रविन्द्र श्रेष्ठ दाई अनि सप्तपाताल पोखरीमा एकदमै एक्टिभली लगाइराख्नु भएको सदिन महर्जनजी र नेवा आन्दोलन नेवाहरूलाई अगाडि ल्याउनुपर्छ, साइकोलोजिकली पनि नेवाहरूलाई चाहिँ अपग्रेड गरिनुपर्छ भनेर लगाइराख्नुभएका कृष्ण गोपाल भायोजी पनि यहाँ उपस्थित भइसक्नु भएकोमा बोलाउन चाहे गणपति।
यहाँ उपस्थित हुनुहुने सम्पूर्ण अग्रजहरूमा मेरो नमन। म एक्लो छु जस्तो मलाई लाग्दैन। आज हामी जुन कुराको लागि, सङ्घर्षको लागि आज हामी यस वङ्गमा जम्मा भइरहेका छौँ, हामी सबै लाग्छ मलाई, हामी सबै पोलेर आइरहेछौँ जस्तो लाग्छ। जुन किसिमले गुठीको विधेयक खारेज हुनुपर्छ भनेर हामीले सामाजिक सञ्जालमा राखेको केही दिन मात्र भयो र त्यो सम्बन्धी जुन किसिमले हामीले जागरण ल्याउनको लागि के छ त त्यसमा भन्ने कुराहरू सबै सङ्घ संस्था, गुठी खलः पुचः सबैलाई हामीले जानकारी गराउँदै गयौँ र त्यो जानकारी गराउने क्रममा आजको दिन तपाईँलाई प्रतिनिधि सभामा सो विधेयक पेश गरेर पारित गर्ने कुरा थियो, तर रद्द भएको छ। आज 3 दिन थप भएको छ। यहाँलाई जानकारी गराउन चाहन्छु। हिजो जुन किसिमले जुन घटना हुन नपर्ने थियो त्यो घटना घट्यो। अब घटना हुँदैन भन्ने नै हाम्रो मनसाय हो र यो राज्यले बुझ्नुपर्छ जस्तो लाग्छ। हिजो कुनै राजनैतिक पार्टीको झन्डा लिएर कुनै आन्दोलन जुलुसमा थिएन। आफ्नो देशको पहिचान, आफ्नो देशको संस्कृति, सम्पदा, सभ्यता र त्यो सबैलाई रक्षा गर्ने समुदाय जुन एउटा राष्ट्रको गहना हो, ती समुदायहरू जुन किसिमले माइतीघर मण्डलामा आफ्नो शान्तिपूर्ण सांस्कृतिक रूपमा बाजा गाजा सहित गएर आफ्नो मागलाई गुन्जाइरहेको अवस्थामा जुन किसिमले प्रहरीले दमन गर्यो, म त्यो प्रहरीलाई भन्दा पनि राज्यलाई प्रश्न गर्न चाहन्छु, किनभने प्रहरी त एउटा आदेश र निर्देशनमा चल्ने मात्र हो, तर त्यो राज्यको सोच के रहेछ भन्ने कुरा हिजोबाट स्पष्ट भएको देखिन्छ। हामीले आम सामाजिक सञ्जालमा, सञ्चार माध्यममा हाम्रो सार्वजनिक सम्पत्तिहरू, गुठीका सम्पत्तिहरू लुटिएका खबरहरू दिन प्रतिदिन आइरहेको हामी सबैलाई मध्यनजर नै छ, तर कारबाही हेर्नु पर्दाखेरि शून्य नै देखिन्छ। र अब हामीले कारबाहीको दायरासम्म ल्याउनको लागि पनि अब हामी सङ्घर्ष गर्नुपर्छ जस्तो लाग्छ र त्यो सङ्घर्ष हाम्रो लागि होइन, हाम्रो अर्को पुस्ताको लागि हामीले सङ्घर्ष गर्नुपर्छ जस्तो लाग्छ। आज पनि हामी यदि उठेनौँ, बोलेनौँ भने हाम्रो सभ्यता, संस्कृति, सम्पदा हाम्रो खोक्रो एउटा राष्ट्रियतामा मात्र सीमित हुन्छ। हामी देशको आमूल परिवर्तनमा जसरी पहिला 46 सालदेखि लिएर 62-63 सालको आन्दोलनमा जसरी आमूल परिवर्तनका क्रान्तिहरू गरे, अब आफ्नो सभ्यता, संस्कृति, सम्पदाको लागि हाम्रो आन्दोलनको एउटा सुरुवात आजको यस वङ्गबाट भएको जस्तो मलाई लाग्दछ। को लागि रगतको खोला नै किन बगाउन नपरोस्, अब हामी उत्रिन पर्छ, उत्रिनै पर्छ।
जय नेपाल, जय जनता, जय सम्पदा।
धन्यवाद छ गणपतिजी। निश्चय पनि गणपतिजीले भनेको जस्तै अब हामी रगत बगाउन पनि तयार हुनुपर्छ र आजको यस विरोध सभाबाट हामीले सरकारलाई अर्को सन्देश पनि दिन खोजिरहेका छौँ। त्यो सन्देशको लागि पर्खिनुहोस् सरकार, यदि यस्तै नै भयो भने हामीले अर्को सङ्घर्षको कार्यक्रम लिएर आउन बाध्य हुनेछौँ। मचा राजा डंगोलजीलाई मैले माइक हस्तान्तरण गर्न चाहे, कृपया 3 मिनटमा मन्तव्य सकाइदिनु हुन अनुरोध।
जोजलपा जी छम नेवाया कामचा ख एजुजुली जी नेवा भाषा छिकबिन त निवाजु घटना अले आनो ठो गुठी विधेयक छा हे ठौ ढैजी छगु चा छिकबिन हनि उभे तेना। जी थै परिचय मचराज डंगोल खसा जी नेट भुलो अजिमाया ढ्यो प्याख हुइकिली कुमारी ख। चा न्याठे न्याउ जात जुसा छिपी गुठी नाप सपुदै। एटलको 3 नम्बर दफा छुतै ल। 3 नम्बर उपदफा 1 र 2 मा जुनसुकै कुरा लेखेको भए तापनि यस ऐन प्रारम्भ हुँदाका बखत कसैले आफ्नो निजी सम्पत्ति लगानी गरी कुनै सार्वजनिक स्थानको मठ मन्दिर र धार्मिक स्थलको नाममा स्थापना गरी सञ्चालन गर्दै आएका निजी गुठी यस ऐन प्रारम्भ भएपछि स्वतः सार्वजनिक गुठीमा परिणत गरी प्राधिकरण वा प्रदेश गुठी व्यवस्थापन समितिले सार्वजनिक गुठीको रूपमा दर्ता गर्न सक्नेछ। अनौ 4 नम्बर उपदफा छुरालो उपदफा 2 र 3 बमोजिम निजी गुठी सार्वजनिक गुठीमा दर्ता भएपछि त्यस्तो गुठीको चल अचल सम्पत्ति देवमूर्ति आदिमा गुठियारको सम्पूर्ण हक अधिकार समाप्त भई त्यस्तो हक अधिकार प्राधिकरण वा प्रदेश गुठी व्यवस्थापनमा समितिमा सर्नेछ। त्यो छुए झिउपट्टि निजी गुठी छुए बाँकी मात्रै, सार्वजनिक गुठी न बाँकी मात्रै हो। अहिले अनौया बुढा नम्बर 23 छुट्टै टाउडुले ढाले गुठीको हक प्राधिकरणमा सर्ने हो। झिउ गुल्न गुठी गहना चलाइन चौडौ ख, चाहे ढयु गुठी जिमा, चाहे छिउ निजी गुठी जिमा, चाहे सराडु गुठी जिमा, चाहे सना गुठी जिमा, चाहे नासा गुठी जिमा, झिन्यवाटे गुल्न चलाइन चौ गुठी त ढुक ठुको प्राधिकरण सरे जिउ। अरू 24 नम्बर बुढा छुरी टाउडु गुठियारको अधिकार स्वतः समाप्त हुने हो। एक यो ऐन प्रारम्भ हुँदाका बखत कुनै समझदारी पत्र, सहमति पत्र, दान पत्र, रुका, लालमोहर, खङ्ग, निशान, सनद, सवाल जस्ता जुनसुकै प्रकारका लिखत अदालतबाट भएको फैसला, आदेश, मिलापत्र, निर्णय वा अन्य कुनै पनि लिखत वा परम्पराको आधारमा पाएको गुठियारको धार्मिक स्थल उपरको सबै अधिकार यो ऐन प्रारम्भ भएपछि स्वतः समाप्त हुनेछ र गुठियारलाई अधिकार प्रदान गर्ने त्यस्ता सबै प्रकारका लिखत स्वतः निष्क्रिय हुनेछ। अहिले छु न्याउ त छिपी फुको जोकरला। उन्छ न्याउ ढासा जु न्याउ चसा जुला।
गुठी विधेयक खारेज गर, गुठी विधेयक खारेज गर, नेपालको सम्पदा संरक्षण गर, नेपालको सम्पदा संरक्षण गर। धन्यवाद। यसै गरी अब यहाँ मन्तव्यको क्रमलाई नै मैले निरन्तरता दिन चाहेँ। मन्तव्यको क्रममा नेवाः ग्वाहालि पुचःका अध्यक्ष रविन्द्र श्रेष्ठलाई मैले माइक हस्तान्तरण गर्न चाहेँ।
त्यसकारण मैले सबैले बुझ्ने भाषाबाट तपाईहरुको बीचमा मैले आफ्नो भनाइ राख्नेछु। अहिले हाम्रो मोचा राजाजीले तपाईहरुको बीचमा हाम्रो गुठी संस्थानको चाहिँ अहिले व्यवस्थापन गर्न बनेको विधेयकलाई उहाँले पढेर तपाईहरुको बीचमा त्यसमा भएका गलत चिजहरूको उहाँले व्याख्या विश्लेषण गर्नुभयो। म त्यसलाई व्याख्या विश्लेषण गर्दिनँ। यो कार्यक्रममा सहभागी हुनुभएका सम्पूर्ण सङ्घ संस्थाका प्रतिनिधिहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूमा म नेवाः ग्वाहालि पुचः समन्वय कमिटीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट जोजोलपा र अभिवादन स्वीकार्नुहोस्। अहिले मोचा राजाले भर्खरै पढ्नुभयो त्यो विधेयक 104वटा रहेछ के, त्यसमा दफाहरू 104वटा छ। 104वटा दफा भनेको के हो भन्दाखेरि हामीले झझल्को लागिरहेको छ। 104 वर्षको राणा शासनले 104वटा दफा थियो। आज यो दफामा गुठी विधेयकलाई व्यवस्थापन गर्न बनेको विधेयकमा 104 दफा रहेछ। यसमा 104 दफा विधेयक उहाँले पढ्नुभयो, तर पढ्न आवश्यक छैन, किनभने यो विधेयक हामीले स्वीकार्दैनौँ भनेपछि यो विधेयकलाई पढिराख्नु पर्ने र यसलाई स्वीकार्नु पर्ने आवश्यकता छैन। यो नेवारहरूलाई विस्थापित गर्ने गुरु योजनाबाट ल्याएको विधेयक हुनाले त्यो विधेयक अहिलेका मन्त्री, माननीय मन्त्री, भूमि सुधार मन्त्रीज्यू, तपाईँले यसलाई तत्काल फिर्ता गर्नुहोस्। यदि फिर्ता गर्नु भएन भने तपाईँको सुशासन होइन, कुशासनमा जानेछन्। त्यसकारण तपाईँ बेलैमा सतर्क हुनका लागि मैले यो निवेदन।
व्यक्त गर्न चाहन्छु। आदरणीय न्यायप्रेमी जनसमुदायहरू, मैले धेरै कुरा भन्न गइरहेको छैन, मात्र एकैपटक व्यक्त गर्न आएको हुनाले अहिले यो राज्य सत्ता नेवारहरूलाई हाम्रो भाषा लुटिसकेको छ। हामी अहिले यहाँ जति उपस्थित भएका छौँ, हाम्रो भाषा बोल्न जान्न सक्ने अवस्था हामीसँग छैन। अहिले के कारण भयो? राज्य सत्ताले हाम्रो भाषालाई बोल्न नपाउने, लेख्न नपाउने, त्यसकारण हाम्रो भाषा अहिले लोप हुन लागेको छ। यो भाषा जोगाउन यहाँ उपस्थित हुनुभएका सम्पूर्ण नेवार समुदायहरूलाई म आफ्नो छोराछोरीलाई नेवार भाषामा सिकाउनको लागि पनि म अनुरोध गर्न चाहन्छु। र अहिले हाम्रो पहिचान मेट्नका लागि अहिले जसरी संस्कृतिमाथि हस्तक्षेप गरेको छ, यो सरासर गलत छ। हाम्रो सांस्कृतिक जोगाउने काम हाम्रो हो। अहिले हामीले गुठी संस्थानले गरेको नीतिहरू पालना गर्ने हो भने, गुठी संस्थानले लिएको नीति पालना गर्ने हो भने उनीहरूले त्यो सबै चिजलाई हामीले निर्देशित गर्ने रे, हाम्रो गुठी संस्थानको प्रमुख उसैका मान्छे बनाउने रे। के गर्न खोजेको हो? हाम्रो पहिचान उनीहरूलाई थाहा छ, हाम्रो विचार, हाम्रो संस्कृति, हाम्रो धर्महरूलाई उनीहरूले निस्तेज गर्नका लागि यो ठाउँमा आइरहेको छ। नेवारहरूलाई सडक विस्तारको नाममा विस्थापित, सांस्कृतिक धार्मिक रूपमा विस्थापित गरेर हाम्रो भाषा लोप भइसकेपछि हाम्रो भाषा कहाँ छ? यो देशलाई चिनाउने भाषा रञ्जना लिपि संयुक्त राष्ट्रसङ्घमा दर्ता छ। हाम्रो भाषा मार्ने, हाम्रो सांस्कृतिक मार्ने, अनि हाम्रो धर्म मार्ने, अनि त्यसपछि हाम्रो पहिचानलाई निमित्यान्न गर्ने काम यो सरकारले गरेको छ। यसप्रति हामी सजग भएर यो आन्दोलनमा सहभागी भइदिनको लागि म सबैमा हार्दिक आग्रह र अनुरोध गर्दै म यो आन्दोलनप्रति ऐक्यबद्धता मात्र होइन, यहाँ सहभागी हुने मसँग सम्बन्धित समितिका साथीहरूलाई म आग्रह यहाँ सहभागी हुने प्रतिबद्धता व्यक्त गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्छु। हस्त।
एकदमै धेरै धेरै धन्यवाद। सरकार, यदि तिमीले चाहिँ हाम्रो सम्पत्ति देखाएर ट्याक्स खाने सोचेका छौ भने अब त्यो सपना देख्न छोड, किनकि सम्पूर्ण नेपालीहरू जागिसकेका छन्। सुरज महर्जन, सेभ नेपाल भ्यालीका अभियानकर्ता, उहाँलाई छोटो 3 मिनटमा मन्तव्य राखिदिन अनुरोध गर्छु।
जोजोलोपा सकसित। फर्स्टमा नाराबाट नै सुरु गरौँ। नेवाः एकता, नेवाः एकता, गुठी विधेयक, गुठी विधेयक। यो मञ्चबाट म आज हाम्रो माननीय मन्त्रीजीलाई प्रश्न गर्न चाहन्छु। आज बिहान उहाँले संसदमा बोल्नुभयो, यो जुन विधेयक आएको छ यो ठिक छ, सही छ, सही छ भए हामीले यताबाट किन विरोध गर्नु पर्यो? यो मन्त्रीजीलाई प्रश्न हो। नेवाको गुठी राज्यको दुई चारजना सचिव बसेर लुट्ने जुन विधेयक बनेको छ यो कसरी सही हुन्छ? यो प्रश्न हामीले राज्यलाई गर्ने बेला भएको छ। माननीय मन्त्रीज्यूलाई म फेरि अर्को प्रश्न गर्न चाहन्छु। उहाँले जुन यो विधेयकको बारेमा बोल्नुभयो, यो विधेयक 3 दिनपछि पारित हुने उहाँले जुन कुरा गर्नुभयो, त्यो कुरा गरेपछि यहाँको नेवारहरूले उहाँलाई चेतावनी दिन अवश्य आवश्यक भइसकेको छ। उहाँले के भन्छौँ भने यो विधेयक उहाँले पारित गर्न खोज्नुभयो भने माइती घरको हिजो आन्दोलनमा हामी पिटाइ खान गएका थियौँ, तर अब चाहिँ हामी पिटाइ खाने होइन, हामीलाई पिट्न आउनेलाई उल्टा पिटेर आन्दोलन गर्छौँ। काठमाडौँको नेवारहरूले यति धेरै आन्दोलन गरे, त्यो सबै नेपाली जनताको लागि गरेका छन् र त्यही आन्दोलनको बलमा अहिले सत्तामा पुगेका राज्य सञ्चालन गर्ने एकल जातीयहरूले हाम्रै विरुद्धमा हाम्रो भूमि लुट्ने जुन योजना ल्याएको छ, त्यो योजनाको यही मञ्चबाट हामी सबै नेवारहरू विरोध गर्दछौँ। यो गुठी प्राधिकरण हामीलाई किन पनि चाहिँदैन भन्ने बेला योभन्दा अगाडिको एउटा प्राधिकरण सबैलाई थाहा नै छ होला, काठमाडौँ उपत्यका विकास प्राधिकरण। काठमाडौँ उपत्यका विकास प्राधिकरणले कहिले सडक विस्तार भन्ने, कहिले आउटर रिङ रोड भन्ने, कहिले सेटेलाइट सिटी भन्दै हामी नेवारहरूको प्राचीन बस्तीमाथि जुन हमला गरेको छ, नेवारहरूको प्राचीन लिच्छवीकालीन जुन 32वटा बस्तीहरू छन् त्यसलाई हमला गरेको छ, त्यस्तो प्राधिकरणको फलोअपको रूपमा नै यो जुन गुठी विधेयक ल्याउन खोजेको छ यो सरासर गलत छ।
सडक विस्तारले नेवारको एउटा समूहलाई विस्थापित गर्यो, तर यो गुठी जुन विधेयक छ यसले नेवारको एउटा समुदाय मात्र होइन, पुरा नेवार सभ्यतालाई नै सकाउने हामीले देखेका छौँ। नेवार एकता। हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद।
नमस्कार सबै न्यायप्रेमी जनताहरूमा। आज म धेरै कुरा राख्न चाहन्न, धेरै कुराहरू आइसकेका छन् यहाँ। आज यो गुठी विधेयकको जुन विरोधमा हामी आज यहाँ कार्यक्रममा उभिरहेका छौँ, यो किन? यो जनविरोधी गुठी विधेयक हो, यो राष्ट्रघाती गुठी विधेयक हो। किनकि हाम्रो गुठी मासेर जुन हाम्रो पहिचान मार्न खोज्दैछ, हाम्रो अस्तित्व मेटाउँदैछ, त्यो अस्तित्व मेट्नु भनेको राष्ट्रको पहिचान मेटाउनु हो। त्यही भएर यो राष्ट्रघाती विधेयक हो। यो राष्ट्रघाती विधेयकको हाम्रो गुठी विधेयकको खारेज गर्नुपर्छ। यसलाई पहिला हामी सुतेर बसे, किनभने यहाँ एकदम सिस्टमेटिक एट्याक गरेको छ। यहाँ हामीले चाल पाएनौँ। हामीले अब हामी यस्तो चाल पाउँदाखेरि हात खुट्टा नभएको अवस्थामा छ। अब मुख एउटा बाँकी छ। अब बोल्ने कि नबोल्ने? अब तपाईँहरू सबै बोल्नु पर्यो। अब यसको लागि हामी आवाज उठाउनु पर्यो। सामूहिक अब अधिकारले सामूहिक आवाज उठायो भने अधिकार प्राप्त हुन्छ। हामीले नाजायज किसिमको अधिकार मागिरहेका छैनौँ। हामी संविधानले दिएको अधिकार मागिरहेको हो, जुन देशको मूल कानुन हो। जब राज्यले मान्दैन भने हामीले पनि मान्दैनौँ यो संविधानलाई। त्यही भएर कारणले यो संविधानमा जे छ हाम्रो अधिकार सुनिश्चित हुनुपर्छ भनेर हामी जुन एकता गरेर हामी लागिरहेछौँ। अबको दिनमा हामी कहिले पनि चुक्नु भएन। पहिला इन्द्र जात्राको दिनमा जुन किसिमको हाम्रो अस्तित्वमाथि संस्कृतिमाथि खेलवाड गर्न खोजेको थियो, त्यो बेलामा मान्छे उठेको याद छ होला उहाँहरूलाई। अब त्यो बेलामा उठेर सुत्ने होइन, हामी अब कन्टिन्यू हामी लाग्छौँ। हामी यसको लागि हामी एकता हो। सबभन्दा जनशक्ति नै हाम्रो शक्ति हो। सरकार अस्थिर हुन सक्छ, नेता अस्थिर हुन सक्छ, जनता सधैँ स्थिर रहन्छ भन्ने बुझ्नुहोस्। त्यही भएर कारणले अब हामी जनता एकजुट भएर यसको प्रतिकार गर्छौँ। यो हाम्रो गुठी संस्कृति, यो गुठी विधेयकलाई हामी खारेज गर्छौँ। अब केही गरी सरकारले यो खारेज गरेन भने ठुलो यहाँ आन्दोलन हुनेछ र हाम्रो यो आन्दोलनको जुन घटना घटिन्छ सरकार नै दोषी हुन्छ। यो त्यही भएर कारणले सरकारलाई म चेतावनी दिन चाहन्छु, यस्तो अवश्य संविधान विपरीतको कुनै पनि विधेयकहरू पास गर्यो भने हामी चुप लाएर बस्नेवाला छैन। अब हामी जागिसकेका छौँ, हामी जागिसकेका छौँ। अब अहिलेको दिनमा सडक विस्तारले जुन ज्यानको मुद्दा हो, हाम्रो ज्यानसँग खेल्न आइरहेछ। घर बनाएको हाम्रो घाँस बाँस कपासमा हान्न आउँदाखेरि पनि हाम्रो मनोबल किन गिर्यो, त्यो हामीले महसुस गर्नुपर्छ। किनकि सरकारले जुन किसिमको दमन गरेर राखेको छ, त्यो मनोबल गिराएर राखेको छ। अब मनोबल हाम्रो गिर्दैन। अब हामी मुद्दा जितिसकेका छौँ। अब जनताले सही आवाज उठायो भने मुद्दा पनि जितिन्छ र जनआवाज भनेको सबैले सुन्नुपर्ने हुन्छ। सरकार त्यतिकै बनेको छैन, जनताले सरकार बनाउँछ। जब जनता हुँदैन तब सरकार रहँदैन। त्यही भएर कारणले अब सरकारले म चेतावनी दिन चाहन्छु, यो विधेयक खारेज हुनुपर्छ। गुठी विधेयक खारेज गर, गुठी विधेयक खारेज गर। हाम्रो भूमि लुट्न पाइँदैन। धन्यवाद।
कृपया उहाँलाई पनि जोरदार तालीले स्वागत गरिदिनु हुन अनुरोध गर्छु।
धन्यवाद। म इन्द्रजात्रा व्यवस्था समितिको वरिष्ठ उपाध्यक्ष, साथै श्री आकाश भैरवनाथ गुठीको अध्यक्ष। त्यसैले इन्द्रचोक वंगद्वारको महत्त्व त थाहा नै छ। जुन राजनीतिक जति सिकाउने सिक्ने जम्मै यही मञ्चबाट आज उनीहरू गइराखेको छ। तर मैले के भन्छु भने यो उनीहरूले जुन चाहिँ कि अहिले सरकारले मान्छे व्यक्तिलाई मात्रै होइन कि देउतालाई समेत उनीहरूले छोएछ। अब हाम्रो गुठी नै नहुने भए हामी के काम? एउटा त्यो कुरा भयो। अर्को चाहिँ कि के छ भने जब चाहिँ कि हाम्रो चाहिँ कि राष्ट्रपति विद्यादेवी भण्डारीले कुमारी प्रथा हटाउनु पर्छ भन्दाखेरि उहाँलाई के भयो सबैलाई थाहा भएकै हो है। त्यसैले अहिले म के भन्छु भने अहिले हामीलाई चाहिँ कि देउताको चाहिँ कि गुठीलाई चाहिँ कि आक्षेप गर्यो, तर यसले के हुन सक्छ भने सरकारै बदल्न सक्छ। यति चाहिँ म चाहिँ चाहेको छु। किनभने यो वंगःत्वाःबाट चाहिँ हरेक चिज हुन सक्छ, भइराखेको छ, हुनेवाले पनि छ। सरकार भनेको के 2-3 दिनलाई हामी देउता भनेको त अदृश्य जहिले पनि चाहिँ भइराखेको, तर देउताले उनीहरूलाई चाहिँ छोएपछि के हुन्छ कसो हुन्छ हामीले भन्न सक्दैन। यो चाहिँ कि अब जस्तै एउटा म सानो कुरा के भन्छु भने बलि प्रथा हटाउनु पर्छ भन्ने चाहिँ जुन देउताले छोइराखेको छ हरेक दिनमा, तर के छ भने देउता अदृश्य शक्तिले के भइराखेको छ, कहाँ के भइराखेको छ त्यो थाहा भएकै हो र ऊ दुर्घटना हुने, मान्छेले खाने, उसले चाहिँ कहीँ न कहीँबाट अदृश्य शक्ति हामी कहाँ छ। त्यही भएको हुनाले यो सरकारलाई पनि केही न केही अवश्य हुन्छ। तर तपाईँले विचार गर्नुहोस्, देउताले छोयो अवश्य यिनीहरू अन्त्य हुन सक्छ भनेर म यति भनेर म तपाईँहरूसँग बिदा।
र अब मन्तव्यको क्रममा यस्ता व्यक्तिलाई म बोलाउन चाहन्छु जो उहाँ युवाहरूको ढुकढुकी पनि हुनुहुन्छ, सानो एजमा आफ्नो पोलिटिकल क्यारियरलाई पनि अगाडि बढाउनु भएको छ। उहाँ हुनुहुन्छ मेरो आदरणीय दाई विराज भक्त श्रेष्ठ। उहाँलाई आफ्नो भनाइ राखिदिनु हुनको लागि म अनुरोध गर्दछु।
जय जय भैरवनाथ, जय भैरवनाथ। हिजोको आन्दोलनको क्रममा स्वर अलि बसेछ, तर म तपाईहरु सबैजनालाई म जन्मेको, म हुर्केको, म खेलेको इन्द्रचोक वंगमा स्वागत गर्दछु। यो मन्दिर मेरो बुवाले बनाउनु भएको। यो मञ्चले 46 सालदेखि आजको दिनसम्म तपाईहरुले जतिजना प्रधानमन्त्री भन्नुहोस्, त्यो प्रधानमन्त्री यही मञ्चले, यही इन्द्रचोकले बनाएको हो। तर तिनीहरूले सबैले यो ठाउँलाई बेचेर खाए। मेरो स्वर यो भएकोले गर्दा म धेरै कुरा राख्दिनँ साथीहरू, तर म के यहाँबाट आह्वान गर्न चाहन्छु भन्दा यो हाम्रो विरोध कार्यक्रम गुठी विधेयकको मात्र होइन। आज भर्खरै मलाई जानकारी प्राप्त भयो, संयुक्त राष्ट्रिय पहिचान सङ्घर्ष समिति गठन भएको छ आज। यसमा विभिन्न साथीहरूले आज मैले यो मञ्च कुमार लिङ्गदेलजीसँग पनि सेयर गर्न पाएँ र अगाडि बोल्नु भएको वक्ता साथीहरू सबैलाई म सम्मान पनि व्यक्त गर्न चाहन्छु। यो आन्दोलन गुठी विधेयकको मात्र होइन साथीहरू, यो आन्दोलन राष्ट्रिय पहिचानको पनि हो। यो आन्दोलन जनता र लुटतन्त्रवादीहरू विरोधीको पनि हो। आज नेपालमा दुई धार मात्र बाँकी छ, एउटा लुट्ने वाद, एउटा बचाउने वाद। तपाईहरू कुन वादी हुनुहुन्छ साथीहरू? यो सडकले नै आजको सरकारलाई सत्तामा पुर्याएको हो भनेदेखि यो सडकले नै त्यो सरकारलाई ढाल्न पनि सक्छ। म आज सञ्चारकर्मी साथीहरू, विशेष गरेर पहिलो पोस्टका साथीहरूलाई पनि म सम्मान व्यक्त गर्न चाहन्छु। हिजोको हाम्रो आन्दोलन जो स्वस्फूर्त हिसाबमा नागरिकहरूले गर्नुभएको थियो, त्यसले गर्दा विभिन्न ठाउँबाट एकबद्धताहरू पनि आएको छ। म तपाईँहरूलाई के पनि निवेदन गर्छु भन्दाखेरि अब इन्द्र जात्रा, भोटे जात्रामा सम्माननीय राष्ट्रपतिलाई किन बोलाउने? अब हाम्रो टोल टोलमा हुने कार्यक्रममा हामीलाई परेको बेला नबोल्ने जनप्रतिनिधिलाई किन प्रमुख अतिथि बोलाउने? अब यो पालि त्यस्तै पर्यो भने इन्द्र जात्रा गुठी नै रहेन भने इन्द्र जात्रा कसरी मनाउने? यो बेमानहरूलाई हाम्रो भोट चाहिँ खान मन लाग्छ, तर हाम्रो गुठी चाहिँ सकाउनु पर्ने। त्यसले गर्दा साथीहरू, म अर्को एउटा कुरा यहीँबाट के पनि आह्वान गर्न चाहन्छु भन्दा यो सङ्घर्ष समितिमा मेरो ऐक्यबद्धता सहित आज हामीले यो कार्यक्रम एउटा साङ्केतिक हिसाबले मात्र हाम्रो साथीहरूले गर्नुभएको छ। अब के सूचनाहरू आउँछ तपाईँहरू पनि आफ्नो सामाजिक सञ्जालहरू, सञ्चारकर्मी साथीहरू मार्फत कुरेर बस्नुहोस्। यसलाई यतिकैमा सकायो भने हामी सकिन्छौँ। हामी नेपालको आन्दोलन गर्ने अन्तिम पुस्ता हौँ। यो संस्कृति सम्पदा हामीले हामीभन्दा अगाडि हाम्रो बाउबाजेबाट फिर्ताउन पाएको होइन, यो हामीभन्दा पछिको पुस्ताको नासो हो। हाम्रो बच्चाहरूले पनि हेर्न पाउनुपर्छ।
म यति भन्दै तपाईँहरू माझबाट बिदा हुन चाहन्छु। तर लास्टमा एउटा नारा तपाईँहरूले यसरी साथ दिनुहोस् कि बालुवाटारको र सिंहदरबारको भित्ता चर्किने गरेर नारा दिनुहोस्। राष्ट्रप्रेमी एक हौँ भन्छु, एक हौँ, एक हौँ भन्नुहोस्। राष्ट्रप्रेमी एक हौँ। धन्यवाद।
राष्ट्रप्रेमी एक हौँ, राष्ट्रप्रेमी एक हौँ, सम्पदा जोगाउन एक हौँ, सम्पदा जोगाउन एक हौँ, नेपाल जोगाउन एक हौँ, नेपाल जोगाउन एक हौँ। अब म धेरै भूमिका नबार्दै विराज दाइले आफ्नो स्वर यति सुक्दा सुक्दै पनि बोलिराख्नु भएको छ भने तपाईँ हामी बोल्ने कि नबोल्ने? बोल्नै पर्छ निश्चय पनि। विराज दाइ, मैले तपाईँको स्वर सुकेन भनेर पहिला सुरुमा भन्न बिर्सेँ, त्यसको लागि एकदमै सरी है। अब मन्तव्यको क्रममा आजका यस कार्यक्रमको प्रमुख आकर्षक र आज भर्खर मात्र गठन भएको राष्ट्रिय पहिचान सङ्घर्ष समिति रामकृष्ण प्रजापतिज्यूलाई म मन्तव्य राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। कृपया उहाँको लागि जोरदार ताली।
सबैलाई ज्वजलपा, नमस्ते। भाषण दिने बानी छैन, काम गर्दै हुर्कियो, काम गर्ने चाहिँ बानी छ। कुरा गर्दाखेरि भुलचुक भए माफी चाहन्छु। र यहाँ उपस्थित हुनुभएका भाषा, संस्कृति, सम्पदालाई माया गर्ने सम्पूर्ण साथीहरू, आमा, बुवा, दिदी, बहिनी लगायत मित्रवर्गमा हार्दिक आभार व्यक्त गर्दै अब सबै कुराहरू त साथीहरूले भनि नै सक्नुभएको छ। एउटा चेतावनी के मात्र दिन चाहन्छु भने यो गुठी विधेयक खारेज गरेन भने म नेपाली अर्गनाइजेसनको अध्यक्ष फ्रेस ब्लड डोनेसन गर्नलाई अग्रसर। मेरो साथीहरू, तपाईहरूले याद गर्नुहोला, कसैलाई आवश्यक अत्यावश्यक परेको अवस्थामा फ्रेस ब्लड चाहिन्छ, अपरेसन गर्दाखेरिको अवस्थामा फ्रेस ब्लड चाहिन्छ, त्यो अवस्थामा म लगायत मेरो साथीहरू सदैव तत्परताका साथ तपाईहरूले भनेको ठाउँमा हामी आएर त्यो फ्रेस ब्लड डोनेट गर्दै आइरहेका छौँ। र गुठी विधेयक खारेज गर, गुठी विधेयक खारेज गर, नेवाः एकता जिन्दाबाद, माफिया तन्त्र मुर्दाबाद, माफिया तन्त्र मुर्दाबाद।